यो वर्ष अनुमान गरे जस्तो अधिक वर्षा नभएकाले बाढी र डुबानका घटना धेरै भएका छैनन्। अघिल्ला वर्षको दाँजोमा पहिरो खस्ने समस्याबाट पनि धेरै पिरोलिनु परेको छैन। तर मौसमसँग जोडिएको चट्याङ पर्ने विपद भने उकालो लाग्दो छ।
यो वर्ष मनसुन सुरु भएपछि बिहिबारसम्म चट्याङका 153 घटना भएका छन्, जसका कारण 16 जनाले ज्यान गुमाएका छन् भने 5 मिलियन रुपियाँ बराबरको नोक्सानी भएको छ। यस अवधिमा चट्याङका कारण 453 पशुपक्षी तथा चौपाए मरेका छन् भने 105 जना मानिस घाइते भएका छन्।
अहिले जलवायु परिवर्तनको जुन असर छ, जसले गर्दाखेरि जलवायुजन्य विपदहरू व्यापक रूपमा बढिरहेको छ। भर्खरै अहिले भइरहेको मनसुनलाई पनि हेर्दाखेरि अब मनसुन चाहिँ अत्यन्त धेरै अनियमित हिसाबले चाहिँ आइरहेको अवस्था चाहिँ देखिँदैन, हैन, यो नियमित भइराखेको छैन। एकदम धेरै ठुलो वर्षा पर्ने अथवा बाढी पहिरो अनपेक्षित ठाउँमा हुने, ढिलो सुरु हुने अथवा धेरै ढिलासम्म बस्ने जस्ता कारणले गर्दाखेरि यो जलवायुजन्य विपद चाहिँ बढिरहेको अवस्था छ।
अघिल्लो वर्ष मनसुन अवधिमा बाढी पहिरो, चट्याङ र भारी वर्षाका कारण 2138 घटना भएका थिए। यसमा परी 495 जनाको मृत्यु भएको थियो। अनुमानित 712 मिलियन रुपियाँ बराबरको नोक्सान भएको थियो। 2233 भौतिक संरचनामा क्षति पुगेको थियो। यो वर्षको मनसुन सुरु भएदेखि बिहिबारसम्म 59 जनाको मृत्यु भएको छ भने 122 मिलियन रुपियाँ बराबरको क्षति पुगेको छ। यस अवधिमा 122 भौतिक संरचनामा क्षति पुगेको छ भने 635 पशुपक्षी तथा चौपायाको मृत्यु भएको छ। यस्तै 148 जना मानिस घाइते भएका छन् भने 21 जना अझै बेपत्ता भएका छन्।
यो वर्ष हाम्रो चट्याङका घटनाहरू बढी छन्। चट्याङबाट निधन हुनेको सङ्ख्या पनि बढेको छ। यो चाहिँ अर्को दुःखद पक्ष के भयो भने चट्याङका घटना बढ्न थाले। अनि त्यसै गरी आगलागीका घटना तपाईँले इभन हामी यो बर्सातको बेलामा पनि आगलागीका घटना पनि बढी भएका छन्, तर मौसमजन्य घटनाहरू कम भएका छन्। बाढी पहिरोको घटनाहरूबाट हुने क्षति कम भएको छ।
अघिल्लो वर्ष पुरै मनसुन अवधिमा चट्याङका 258 घटना भएका थिए। 52 जनाले ज्यान गुमाएका थिए भने 5 मिलियन रुपियाँ बराबरको नोक्सानी भएको थियो। यस अवधिमा 5 भौतिक संरचनामा क्षति पुगेको थियो भने 451 पशुपक्षी तथा चौपाए मरेका थिए। यस्तै अघिल्लो वर्षको मनसुनमा 164 जना मानिस घाइते भएका थिए। यी कुराहरूले प्रश्न पार्दछ कि नेपालमा पछिल्लो वर्ष चट्याङका घटनाहरू अत्याधिक बढ्दै गएका छन्। एबन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।